नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आईसीटी नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हामी नागरिक लगानी कोषमा ई सर्भिसमा कसरी रजिस्टर गर्ने भन्ने विषयमा सम्बन्धित रहनेछौँ। नागरिक लगानी कोषको हालैको सूचना अनुसार कोषमा संलग्न योगदानकर्ताहरूले बायोमेट्रिक केवाइसी अपडेट गर्नुपर्ने र सोका लागि सुरुमा ई सर्भिस रजिस्टर भएको हुनुपर्छ। त्यसैगरी ई सर्भिस रजिस्टर भइसकेपछि त्यहाँबाट योगदानकर्ताहरूले आफ्नो योगदान बापतको रकम, स्टेटमेन्ट लगायतका कुराहरू ई सर्भिस मार्फत हेर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा ई सर्भिस रजिस्टर गर्नको लागि सबैभन्दा पहिले कुनै ब्राउजरमा गएर तपाईले www.nlk.org browse गर्नुपर्छ। त्यसपछि स्किप टु वेबसाइटमा क्लिक गर्नुहोस्। त्यसपछि ई सर्भिसमा क्लिक गर्नुहोस्। ई सर्भिसमा क्लिक गरिसकेपछि रजिस्टर फर ई सर्भिस भन्ने अप्सन देखा पर्छ, त्यहाँ तपाईले क्लिक गर्नुहोस्। युजर टाइपमा पर्सनल लगइन सेलेक्ट गरेर प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि यहाँ तपाईले त्यो सीआईटी कार्डमा भए अनुसारको नाम टाइप गर्नुपर्छ कस्टमर नेममा। त्यस्तै गरेर इमेलमा तपाईले आफ्नो इमेल ठेगाना भर्नुहोस्। त्यस्तै सरकारी कर्मचारीको हकमा, स्थायी कर्मचारीहरूको हकमा सिट रोल नम्बर पनि यहाँ तपाईले भर्नुपर्छ। त्यस्तै गरेर मोबाइल नम्बर भर्नुहोस्। त्यस्तै गरेर यहाँ तलतिर स्किम नेममा यहाँ सेलेक्ट गर्ने अप्सन छ, सर्चमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि कार्डमा भए अनुसार चाहिँ यहाँ तपाईले छनौट गर्नुपर्ने हुन्छ। जस्तै शिक्षकको हुँदा शिक्षक बीमा कोष नयाँमा क्लिक गर्नुहोस्। गरिसकेपछि कार्डमा भएको नम्बर मात्रै छ भने ओल्ड एनएलके नम्बरमा चाहिँ यहाँले राख्नुपर्छ। अनि नम्बर र अल्फाबेट सहितको छ भने चाहिँ न्यू एनएलके नम्बरमा चाहिँ यहाँले यो भर्नुपर्छ, दुईटै फिल्डमा भर्नुपर्छ। नयाँको चाहिँ पुरानो नहुन सक्छ, तर पुरानो योगदानकर्ताहरूको चाहिँ पुरानो र नयाँ दुईटै यहाँले भर्नुपर्छ। भरिसकेपछि प्लस बटनमा क्लिक गर्नुहोस्, त्यसपछि त्यो एड हुन्छ। अब त्योभन्दा तल अरू डिटेल्स छ, फादर्स नेमलाई भर्नुहोस्, मदर्स नेमलाई पनि भर्नुहोस्। त्यस्तै गरेर डेट अफ बर्थ, इयर अनि त्यसपछि मन्थ र डे भर्नुहोस्। त्यस्तै गरेर पान नम्बर, सिटिजनसिप नम्बर लगायतका यहाँका कुराहरू भर्नुहोस् र अन्तिममा डकुमेन्ट टाइपमा सेलेक्ट गर्नुहोस्। यहाँ चाहिँ CIT card both side scan copy भनेको छ, यो हजुरले हाल्नुपर्छ। त्यहाँ क्लिक गर्नुहोस्। डकुमेन्ट टाइटलमा सीआईटी भनेर, सीआईटी कार्ड भनेर लेख्नुहोस्, सीआईटी कार्ड भनेर लेख्नुहोस्। अनि त्यसपछि यो डकुमेन्ट चाहिँ 1 MB भन्दा कमको PNG, JPEG अथवा JPG फर्म्याटको मात्रै अपलोड हुन्छ। त्यसकारणले हजुरले पहिले नै डकुमेन्ट चाहिँ 1 MB भन्दा कम साइजको PNG, JPG वा JPEG फर्म्याटमा फाइललाई मिलाएर अपलोड गर्नुपर्ने हुन्छ। सबै विवरण, व्यक्तिगत विवरण सबै हजुरले भरिसकेपछि एकचोटि यसलाई रुजु गरेर तपाईले I एग्रीमा क्लिक गरेर सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईको स्क्रिनमा thank you for registering, your registration form has been received भन्ने मेसेज यसरी देखा पर्छ। त्यसपछि नागरिक लगानी कोषले भेरिफाई गरिसकेपछि तपाईको इमेलमा र मोबाइल नम्बरमा तपाईको युजर नेम र पासवर्ड प्राप्त हुन्छ। र युजर नेम र पासवर्ड प्राप्त गरिसकेपछि तपाईले पासवर्डलाई एकपटक परिवर्तन गर्नुपर्ने हुन्छ र यदि पासवर्ड र युजर नेम प्राप्त भएन भने तपाईले नागरिक लगानी कोषको कार्यालयमा सम्पर्क गरेर पनि युजर नेम र पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोका लागि आईसीटी नलेज युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।